लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले विगतका सरकारले अघि बढाएका प्रदेश गौरवका आयोजनालाई वर्तमान सरकारले पूरा गर्ने बताएका छन्। राजधानी निर्माण लगायत सडक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, सिंचाई लगायतका क्षेत्रमा थालिएका प्रदेश गौरवका आयोजनालाई गति दिइने प्रतिबद्धता उनले व्यक्त गरेका छन्। शीतगंगा नगरपालिका 3 ठाडामा सोमबार भएको कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेशका 12 जिल्लाको राजधानीमा सडक पहुँचका लागि सडक सञ्जालले जोड्ने गरी काम भइरहेको जानकारी मुख्यमन्त्री महराले दिनुभएको छ। लुम्बिनी प्रदेश सरकारले अघि बढाएका राम्रा र गौरवका आयोजनालाई पूर्णता दिन हामीले ध्यान दिन्छौं। उनले भने, योजना सुरु गर्ने तर पूरा नगर्ने प्रविधि रोक्न चाहन्छौं। यस्तै मन्त्री चेतनारायण आचार्यले प्रदेश सरकारले कार्य सम्पादनलाई तीव्र पार्ने र जनतामा आशा जगाउने बताउनु भएको छ। दाङको राप्ती गाउँपालिकाभित्र सरकारी सेवा लिने सबैले सामुदायिक विद्यालयमै पढाउनु पर्ने निर्णय गरेको छ। पालिका अध्यक्ष प्रकाश विष्टका अनुसार सोही अनुरूप भर्ना अभियान सञ्चालन गरिएको छ। शिक्षा समितिले जनप्रतिनिधि, सरकारी सेवाका शिक्षक तथा कर्मचारी र लाभको पद धारणा गरेका व्यक्तिहरूका सन्तान सामुदायिक विद्यालयमै पढ्नुपर्ने निर्णय गरे बमोजिम भर्ना अभियान सञ्चालन गरिएको यहाँको भनाइ छ। सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न सरकारी सेवा लिएका सबै सामुदायिक विद्यालयमै पढाउनु पर्छ, उहाँले भन्नुभयो। त्यो भरमा शिक्षामा सुधार हुन्छ। साथै पालिकाले सामुदायिक र संस्थागत विद्यालयको पोसाकमा पनि एक स्वरूपता गर्ने भएको छ। विद्यालयको स्तरीकरण गरी भर्ना शुल्क, मासिक शुल्क तथा ऐन अनुसार तोकिएका अन्य शुल्कहरू पालिकाले तोक्ने, विद्यालयहरूको नाम नेपालीपन झल्काउने खालको हुनुपर्ने अध्यक्ष विष्टले बताउनुभयो। राप्ती प्राविधिक शिक्षालयको गोबरडियाको 13औं वार्षिक उत्सव समारोह सोमबार विद्यानगर गोबरडियामा सम्पन्न भएको छ। राप्ती प्राविधिक शिक्षालयका प्रमुख शालिग्राम डाङ्गीको अध्यक्षतामा तथा गढुवा गाउँपालिका अध्यक्ष यम नारायण शर्मा पोखरेलको प्रमुख अध्यक्षतामा तथा 3 नम्बर वडा अध्यक्ष तुलसीराम अधिकारीको विशिष्ट अध्यक्षतामा 13औं वार्षिक उत्सव समारोह सम्पन्न भएको छ। दाङको तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालमा कार्यरत कर्मचारीहरूले लामो समयदेखि तलब भत्ता पाउन सकेका छैनन्। शिशु स्याहार कार्यक्रम अन्तर्गत छनौट भएर अस्पतालमा काम गर्दै आएका कर्मचारीहरूले विगत 8 महिनादेखिको तलब नपाएको गुनासो गरेका छन्। अस्पतालमा कार्यरत 4 जना मेडिकल अफिसर, 18 जना स्टाफ नर्स, 2 जना अहेब, 1 जना फार्मेसी र 10 जना कार्यालय सहयोगीले तलब पाएका छैनन् भने कोरोना कालमा भर्ना भएका अन्य धेरै कर्मचारीहरूले समेत तलब नपाएको भन्दै गुनासो गरेका छन्। 2079 सालको वैशाख महिनादेखि 6 महिनाको नियुक्ति पत्र लिएर अस्पतालमा काम गर्दै आएको असोजमै नियुक्ति सकिए पनि अहिलेसम्म नियुक्ति समेत थप नभएको र तलब पनि नपाएको उनीहरूको भनाइ छ। कर्मचारीहरूले तलब पाउन नसक्दा अहिले घर व्यवहार धान्नै मुस्किल भइरहेको बताइएका छन्। तलब नपाएपछि कतिपय कर्मचारीहरू राजीनामा दिएर समेत जान थालेका छन्। तलब नपाउनुको कारण समेत आफूहरूलाई थाहा नभएको उनीहरूले बताउँदछन्। यता प्रादेशिक अस्पतालमा प्रमुख मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर पद्मराज अधिकारीले कर्मचारीलाई तलब खुवाउनका लागि आफूले प्रयास गरिरहेको बताउनु भएको छ। नियमित कर्मचारी नभएर प्रदेश मन्त्रालयबाट शिशु स्याहार्न कार्यक्रम अन्तर्गतका कर्मचारी भएकोले पनि माथिबाटै पैसा नआएको उहाँले बताउनुभयो। ठूलो संख्यामा कर्मचारीले तलब नपाउँदा समस्या भएको उहाँले बताउनुभयो। कर्मचारीहरूले तलब नपाएको गुनासो गर्न थालेपछि आफूले यस अघि नै अस्पताल बन्द गर्न खोजे पनि प्रदेश सरकारले तलब पठाउने आश्वासन दिएकोले अहिलेसम्म चलाउँदै आएको उहाँको भनाइ छ। यता लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयले भने विभागीय मन्त्री नहुँदा तलब उपलब्ध गराउने प्रक्रिया रोकिएको बताएको छ। मन्त्रालयका योजना शाखा प्रमुख अर्जुन ढकालले शिशु स्याहार कार्यक्रमबाट कर्मचारीलाई तलब दिन नसकिएको भन्दै अर्थ मन्त्रालयले करारमा नियुक्ति गर्न भनेकै कारण आफूले प्रस्ताव पेश गर्ने तयारी गरेको बताउनुभयो।
आज सोमबार नेपालगञ्ज उपमहानगरपालिका 15 र नेपालगञ्ज उपमहानगरपालिका 16बाट यस कार्यालयबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्ने क्रममा भारतबाट अवैध रूपमा भन्सार छली चोरी निकासी पैठारी गरी ल्याइएको ladies suit, tile, carpet, cosmetic सामान सहित प्रहरीले पक्राउ गरेको छ। अन्दाजी मूल्य 2,10,000 बराबरको सामान ल्याउँदै गरेको अवस्थामा फेला पारी मानिस र सवारी साधन सहित आवश्यक कारबाहीको लागि भन्सार कार्यालय नेपालगञ्ज बाँकेमा पठाइएको प्रहरीले जनाएको छ। 2080 सालमा विपदजन्य घटनाबाट 493 जनाको ज्यान गएको छ। विपदजन्य घटनाबाट 31 जना बेपत्ता भएका छन् भने 1616 जना घाइते भएका छन्। गएको वर्ष 6404 विपदजन्य घटना भएकामा त्यसमा परेर 80,716 परिवार प्रभावित भएका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव भरतमणि पाण्डेले जानकारी दिनुभयो। विपदजन्य घटनाका कारण 5 अर्ब 42 करोड 56 लाख रुपैयाँको क्षति भएको छ। गएको वर्ष पहिरो, बाढी, डुङ्गा दुर्घटना, चट्याङ, सर्पदंश, आगलागी, भारी वर्षा, गैर प्राकृतिक विपद, हुरी बतास, भूकम्प, फ्लू, जनावर आक्रमण, हिम पहिरो, डढेलो, हिमपात लगायतका घटना भएका थिए। गएको वर्ष कार्तिकमा गएको जाजरकोट भूकम्पबाट सबैभन्दा धेरै 155 जनाको ज्यान गएको छ। त्यसपछि धेरै क्षति आगलागीका कारण भएको सहसचिव पाण्डेले बताउनुभयो। विभिन्न ठाउँमा भएका आगलागीका कारण 106 जनाको ज्यान गएको छ। दाङमा प्रहरीले 6 किलो 820 ग्राम चरेसहित एक महिलालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय कोइलावासले नेपालबाट भारत लैजाँदै गरेको अवस्थामा आइतबार दिउँसो 12:30 बजे पक्राउ गरेको हो। गढुवा गाउँपालिका 8 कोइलावास नाकामा जाँदै गरेको क्रममा घोराई उपमहानगरपालिका 13 डुमार गाउँ निवासी 41 वर्षीय सुकमाया बुढाले कमरमा बेरेर लुकाई छुपाई भारततर्फ लैजाँदै गरेको अवस्थामा पक्राउ गरेको इलाका प्रहरी कार्यालय गढुवाका प्रहरी निरीक्षक नवीन ओलीले जानकारी दिनुभयो। यस विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। साधन र स्रोतको अभावमा बन्द भएको बाँकेको नेपालगञ्जमा रहेको सरस्वती संगीतालय आइतबारबाट सञ्चालनमा आएको छ। विगत 25 वर्षदेखि बन्द रहेको संगीतालयलाई स्थानीय कलाकार श्यामनन्द सिंहले आफूसँग रहेका संगीत सामग्री सहयोग गरेर सञ्चालनमा ल्याएको हो। पश्चिम नेपालको एकमात्र संगीत सिकाउने केन्द्रको रूपमा रहेको संगीतालय 2054 सालदेखि बन्द अवस्थामा रहेको संगीतालयका अध्यक्ष वीरेन्द्र बहादुर यादवले जानकारी दिनुभएको छ। तत्कालीन अवस्थामा संगीतालयको अनवरत सेवा गरेको संगीत प्रशिक्षक रमेश शर्मा र सुरेन्द्र शर्माको निधन भएपछि संगीत प्रशिक्षकको अभावमा संगीतालय बन्द भएको कुरा संगीतालयका अध्यक्ष यादवले बताउनुभयो। संगीतालयमा रहेको संगीतका सामग्री पुरानो भएको र सञ्चालनको अवस्थामा समेत नरहेको अवस्थामा बाँकेका चित्रकार तथा कलाकार श्यामान सिंहले आफ्नो निजी संगीत सामग्री संगीतालयलाई सहयोग गरेसँगै संगीतालय सञ्चालनमा आएको हो। पुनः सञ्चालनमा आएको संगीतालयको आइतबार एक कार्यक्रमका बीच नेपालगञ्ज उपमहानगरपालिका प्रमुख प्रशान्त विष्टले उद्घाटन गरेका हुन्। उद्घाटनलाई सम्बोधन गर्ने क्रममा प्रमुख विष्टले आगामी बजेटमा संगीतालयका लागि बजेट विनियोजन गर्ने आश्वासन दिएका छन्। समुदायको अगुवाईमा विपद जोखिम न्यूनीकरण परियोजना अन्तर्गत आगलागी सम्बन्धी कृत्रिम अभ्यास कार्यक्रम विजयनगरमा सम्पन्न भएको छ। सोमबार जीवावती र लालीगुराँस सामुदायिक विपद व्यवस्थापन समितिको संयुक्त आयोजना तथा नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा प्युठानको सामान्य वेमा कार्यक्रम भएको हो। मानवबाट हुने आगलागीका घटना, दुर्घटना, ग्यास चुहावटबाट हुने आगलागीलाई नियन्त्रण कसरी गर्ने, आगलागीमा परी घाइते भएकाहरूलाई कसरी प्राथमिक उपचार गर्ने लगायतका विषयमा अभ्यास गरिएको थियो। कार्यक्रममा नेपाल रेड क्रस सोसाइटीका केन्द्रीय सदस्य तथा जिल्ला शाखा प्युठानका सभापति गुमानराज पुलामीले जुनसुकै विपदका घटनाहरू भए पनि बाजा बजाएर नआउने भएकोले यस्ता भैपारी आउने घटनाहरूबाट सचेत हुन सबैलाई आग्रह गरेका छन्। साथै उनले यसको लागि सबैले हातोमेलो गरी सचेत भएर अघि बढ्न जोड दिएका छन्। समाजमा घटिरहने आगलागी, दुर्घटना लगायतका घटनाहरूलाई कसरी नियन्त्रण तथा न्यूनीकरण गर्न सकिन्छ भन्ने पूर्व तयारीका लागि कृत्रिम अभ्यास गरिएको जीवावती सामुदायिक विपद व्यवस्थापन समितिका अध्यक्ष हेमन्त पाठकले बताउनुभयो। यस्ता घटनामा सबैलाई सचेत बनाउनका लागि पनि यो कार्यक्रम आवश्यक रहेको उहाँको भनाइ छ। कार्यक्रममा जीवावती र लालीगुराँस सामुदायिक विपद व्यवस्थापन समितिका सदस्य, नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा प्युठानका कर्मचारी, स्थानीयवासी लगायतको सहभागिता रहेको थियो। अर्घाखाँची भूमिका स्थान नगरपालिका 3 धारापानीका बाख्रा पालन कृषकलाई प्रजनन योग्य बोका र पाठी वितरण गरिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र अर्घाखाँचीको आर्थिक सहयोगमा सानी पोखरी कृषि तथा पशुपालन कृषक समूह भूमिका स्थान 3 मा आबद्ध कृषकहरूलाई प्रजनन योग्य बोका र पाठी वितरण गरिएको हो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र अर्घाखाँचीका प्रमुख विष्णु प्रसाद पौडेल, भूमिका स्थान 3 का अध्यक्ष कृष्ण प्रसाद बन्जाडे, प्रगति कृषक सहकारी संस्थाका अध्यक्ष भूमानन्द भूषाल, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र राधापन्थी पाण्डे, भूमिका स्थान युवा सञ्जालका अध्यक्ष टेकराज भूषालले कृषकलाई 58वटा प्रजनन योग्य बाख्रा र 2वटा बोका हस्तान्तरण गर्नुभएको थियो।